Everyone, welcome back to Prabin Lama YouTube channel. Hope you guys are fine. New day, new vlog को सुरुवात भइसकेको छ। आज चाहिँ थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ होला मेरो भ्लग चाहिँ के को बारेमा भनेर। अनि आज चाहिँ मेरो फर्स्ट मोटो भ्लग है। अनि म चाहिँ जाँदैछु अब बाहिरतिर। यस्तो गर्मी छ कि चितवन चाहिँ ओभर गर्मी छ। अनि आज चाहिँ मेरो फर्स्ट मोटो भ्लग हेरिदिनु होला, के कस्तो हुन्छ भिडियो अन्तिमसम्म इन्जोय गरिदिनु होला। सकेसम्म मेरो बेस्ट दिने प्रयास गर्छु। त्यही त हो, म अब यहाँबाट निस्किन्छु। बाइक यहाँ निस्किसकेको, निकालिसकेको छु मैले ट्रक्क। अनि यहाँ बाहिर चाहिँ यस्तो छ, लास्ट गर्मी छ कि बाहिर चाहिँ, त्यही भएर अब बाहिरतिर यसो डुल्न जान्छु। अनि मिजुलाई पनि भेट्नु पर्ने छ। त्यति दिनसम्म अब हेर्दै गर्नु होला के के जान्छु, कता जान्छु, म देखाइ नै हाल्छु, मेरो बेस्ट दिन्छु। Peace out. So alright guys, म चाहिँ निस्किसकेको छु टक्क लगाएर। अब चाहिँ जानुपर्ने हुन्छ है त। ओए, कस्तो चिप्लेको फर्स्ट ल माका। भाइजर चाहिँ अलिक तल गर्नु पऱ्यो, डेन्जर चिप्लेखा त ल। किन हो कस्तो आएको क्यामेरा एङ्गल थाहै छैन है। फर्स्ट टाइम गरेँ मोटो भ्लग, तर सिन चाहिँ बबाल देखिन्छ कि यस्तो साइड साइडतिर हो, लभली छ क्या। यहाँ कुकुर चाहिँ फेरि एक घर एक कुकुर हुँदैछ कि यतातिर फेरि, त्यही भएर अलिक झ्याउ छ। तै पनि कुकुरै कुकुर के ल। अब म त के भन्ने, हेरेँ नि त एउटा ग्राउन्ड नि थियो, म देखाउँछु है त। यतातिर गएर साउन्ड नि कस्तो आएको छ, यो माइक नि चलाएको काम गरे गरे नगरे खै थाहा भएन है। यो माइकले गरे भए चाहिँ म उयो हाल्छु, नत्र धेरै जस्तो म सिनेमेटिकहरू हाल्छु होला। यताबाट गएपछि एउटा ग्राउन्ड थियो कि, त्यो ग्राउन्डमा पनि कोही खेलेको थिएन हिजो अस्ति गएको एक दुईचोटि उयो गर्नलाई हेर्नलाई यसो खेलेको कि भनेर जुत्ता सुत्ता बोकेर त गएको थिएँ कि म, तर कोही नखेल्या रहेछ कि ल। अब हेर्न जाऊँ खेल्या कि खेलेको छैन। अनि त्यसपछि चाहिँ उता मिजु जानु, मिजु फेरि काममा जानुभयो होला आज। उता मिजु बस्ने चाहिँ शिवनगर हो क्या, यतातिर घुम्छु म टक्क लगाएर। कोही पनि छैन कि, यही हो कि ग्राउन्ड चाहिँ फेरि हिजो हिजो हो यो कि यो रानी पोखरीको ग्राउन्ड है यो चाहिँ, टक्क लगाएर। अब म चाहिँ यहाँबाट तल यता जानुपर्ने हुन्छ। हाँस है हाँस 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 नहाँसौँ होला भयो है। यहाँबाट चाहिँ तल यो सिधै अगाडिको गेटको चाहिँ के अरे रानी पोखरी हो कि यो चाहिँ सिधै अगाडि। म पहिला गइसकेँ, अब फेरि कुनै दिन जाउँला, यदि जुरेछ भने नत्र त्यस्तै हो। म पहिल्यै गइसकेँ, अब कति जानु र है। आज चाहिँ यसो घुम्छु हिँड्छु अनि देखाइ नै हाल्छु नि। भ्यू चाहिँ बबाल देखिन्छ कि, तर कसम यो सब प्लेन छ नि त, अनि चितवन, अनि त्यही माथि अहिले धानहरू रोपिदेखा नि त, धानहरू रोपिदेखा, अनि त्यही भएर अहिले त यस्तो बवाल देखिन्छ क्या। अनि अब म उतातिर जान्छु, एक दुई भोट भिडियो सिडियो सुट गर्छु, अनि त्यसपछि भेट पाउँला। Peace out. Alright guys, एक दुईवटा भिडियो सुट पनि गरियो, अनि एक दुईवटा भिडियो सुट गरियो क्या अरे बाइकको चाहिँ। अनि त्यसपछि यहाँबाट लाग्यो, म लागेँ कि। अनि भिडियो चाहिँ कस्तो छ कमेन्ट गरिदिनु होला, अझै पनि अन्तिमसम्म हेरिदिनु होला भिडियो। मजा आएन यस्तो गर्मीमा यस्तो हावा खाँदै हिँड्न म त के बवाल मजा आयो। यहाँबाट चाहिँ राइट हो म आएको अघि उताबाट रामपुर, म बस्ने चाहिँ रामपुर हो। अनि यता अब मिजु घर जाँदैछु म चाहिँ। अनि यस्तो बाटोमा चाहिँ यो चाहिँ जतातै चलाएर रहेछ क्या, उता हाम्रो लमजुङतिर नि राखेको थियो कि त्यो यस्तो बस्ने ठाउँहरू त। सो अलराइट गाइस, मिजु चाहिँ अफिसमै हुनुहुन्छ अरे। मलाई चाहिँ त्यहाँ एकजना साथीको नम्बर दिन्छु, त्यो साथीसँग गएर बस्दै गर्नु भन्नुभएको छ। अनि म चाहिँ त्यही भएर अब उता त्यो साथीले फोन गर्नुहुन्छ होला, अनि त्यो साथीले फोन गरेपछि अनि म जान्छु, बस्छु, अनि मिज्यूहरू आउँछ होला, अनि टक्क दुईजना तिनजना भेटेपछि भेट्नुपर्ने हुन्छ। अहिले चाहिँ म चल्दै जान्छु। Peace out. Let's go हानिदिनुपर्ने अवस्था छ यहाँ होइन। ले के हो भनेको यो, अब चाहिँ चल्लिस केटा हो, चल्लिस हान्नुपर्छ यहाँबाट चाहिँ। उएमा धन्दै गएको त्यो साथीले कति बेला फोन गर्छ भन्ने कुरा हो। अब चाहिँ यहाँबाट चाहिँ चल्दै म पहिला घर जान्छु, त्यहाँ घर, अनि आमालाई भेट्छु, अनि त्यसपछि बजारतिरै आउनु भन्नुभएको क्या अरे। म फेरि चप्पल लगाइरहेको छु यार, जोक छ त हौ। अनि म त्यहाँ भेटेर चाहिँ अनि जान्छु कि म उता बजारतिर चाहिँ टक्क लगाएर। यहाँ चाहिँ यत्तिको धरी छैन क्या हाम्रो लमजुङको बाटो, के भनिदिने अरू त भनेको। यतातिर त पुरै सम्म भएर नि होला, हुनु त उता पाहाड यता अब के भन्छ तराई त होला यो, अब यस्तो सम्म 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 त्यही भएर नि हुनसक्छ। यहाँ जे भए पनि यस्तो भित्री भित्री बाटो धरी यस्तो राम्रो छ कि यहाँको। अब हाम्रोतिर यस्तो छैन, तर गर्मी चाहिँ ओभर यहाँ गर्मी हो। यसरी बाहिर बाहिर हिँड्यो भने चाहिँ खासै त्यस्तो गर्मी त लाग्दैन। यसरी अब फेरि यसरी फेरि साइकल पेल्दै हिँड्यो भने त फेरि त्यही त हो, गर्मी त गर्मी हुन्छ। फेरि यसरी चढेर हिँड्यो भने चाहिँ फेरि गर्मी चाहिँ हुँदैन। यसरी चढ्दा नि फेरि पेट्रोल चाहियो, पैसा चाहियो, जे गर्छ पैसाले गर्छ केटा हो। पैसा कमाऊ अनि हौ पैसा कमाउमा वा पऱ्यो कस्तो खतरा उडेको जल। म चाहिँ अब त्यहाँ मिज्यूको घर जान्छु, अनि आमालाई भेट्छु, अनि त्यसपछि बजारतिर जान्छु। कुन बजार सोच्नु होला, नारायणघाट बजार है। नारायणघाट बजारबाट अलि भित्र हो नि त यो, यता रामपुर, अनि यो चाहिँ शिवनगर हो, शिवनगरै हो, यो चाहिँ शिवनगर हो। अब म आमानिर जान्छु, आमालाई भेट्छु, अनि त्यसपछि भेटौँला गाइस। अहिलेको लागि peace out. So alright guys, मैले चाहिँ आमालाई नै भेटेर आइसकेँ। अब चाहिँ म बजारतिरै जान्छु, उता नारायणघाट बजारतिर, किनभने मिजुले उतै बोलाउनु भयो नि त। सो that's why म अब त्यतै जान्छु। कता यहाँ महेन्द्र चोक, महेन्द्र चोक पछि चाहिँ यहाँबाट माथि टक्क जानुपर्छ अरे। यो चाहिँ अगाडिको चाहिँ ठ्याक्कै देख्नुभएको छ, यो चाहिँ लमजुङ चोक हो। अनि यो ठ्याक्कै यो चाहिँ लमजुङ चोक देख्न सक्नुहुन्छ, उतै पढ्न सक्नुहुन्छ लमजुङ चोक साइडमा, लेफ्ट साइडमा। अनि यहाँबाट सिधै अगाडि महेन्द्र चोक गएर चाहिँ अनि त्यहाँबाट ठाडै माथि गयो भने चाहिँ मङ्गलपुर पुग्छ। अनि त्यसपछि मङ्गलपुरबाट उता सिधै उता गएपछि 24 कोटे पुग्छ कि। यहाँबाट चाहिँ यहाँ लेफ्ट लिनुपर्ने हुन्छ। अब उतैतिर गएर भेट्नेछु म टक्क लगाएर। अब चाहिँ एक सर्ट है त। अलरेडी गाइज, हामी चाहिँ यहाँ महेन्द्र चोक होला सायद, महेन्द्र चोक भन्नुभएको जस्तो लाग्थ्यो, त्यहाँ चाहिँ आइपुग्यौँ। यहाँबाट चाहिँ लेफ्ट लिनुपर्ने हुन्छ हामीले। अब लेफ्ट लिएर यो यहाँबाट सिधै गयो भने चाहिँ मङ्गलपुर पुगिन्छ क्या, बाट टक्क लगाएर। बट यो गाडीले मलाई बाटो दिएन। अब चाहिँ हामी जाँदैछौँ मङ्गलपुरतर्फ। अब सिधै मङ्गलपुरमा गएर भेटौँला। सो अलरेडी गाइस, टक्क लगाएर मङ्गलपुरमै आइपुगिसक्यो, कट्यो भनौँ न। म चाहिँ यहाँ एकछिन रोकेको थिएँ, अनि अब चाहिँ जानुपर्ने हुन्छ टक्क लगाएर। यहाँबाट चाहिँ सिधै अगाडि गएर ठ्याक्कै सिधै उहाँ चाहिँ सिधै अगाडि गएर अब सिधै 24 कोटे आइपुग्छ। आइपुग्नु त बोतल फालिदिएको कस्तो यार, भन्दै लागेन कि यो मान्छेको अगाडिको दाइ दिदीलाई यार रिसाइरहनु भयो। कस्तो झ्यालबाट बोतल फालिदिएको क्या हाने जसरी। ल मा दाइ चाहिँ कुल हुनुहुँदो रहेछ कि, त्यस्तै मान्छेहरू भए भए फर्केर गएर फर्काउँथ्यो नि त। अनि म 24 कोटीमा जान्छु, अनि त्यो साथीलाई फोन गर्छु, त्यो साथी, अनि त्यसपछि 24 कोटी आएर बस्छ भनेको थियो क्यारे, मिज्जू नै आउनुहुन्छ होला त्यहीँ। मिज्जूले काम गर्ने चाहिँ फेरि हात्तीको चोक कि कता हो भन्नुभएको थियो। त्यही भएर चाहिँ हो बिस्तारै जानुपर्ने हुन्छ। अहिले बेलुकाको बेलामा मान्छेहरू सब हिँड्न हुन्छ क्या, त्यही भएर अलिक भिड भइदियो अहिले। कहाँ झ्याउ पो हुन्छ त यार। अझ मैले अस्ति कस्तो भएको भन्दाखेरि त्यो डेलिभरी बोय यहाँ कस्तो आइदिएको के सुइँ यता साइडबाट आइरहेको, म त यसरी आउँछ कि के भन्ने, झसङ झसङ आफूलाई मनै झसङ झसङ हुन्छ है। त्यही भएर म बिस्तारै ए अगाडि गएर कस्तो निस्किएको कि अब ल बिस्तारै चलाउनु पर्ने हुन्छ। खाली रोडमा मात्र अहिले त यस्तो बिजी छ, ए कति छ बाइक पनि। अहिले अफिस टाइम छुटेर आउने बेला भयो कि सबैको, अनि त्यही भएर नि हो यसरी बिचबिचमा यी बाटो काटिरहेको छ मान्छेहरू यसरी, अनि त्यही भएर झ्याउ त छ, बिस्तारै कुदाउनु पर्ने हुन्छ। त्यही भएर अब खाली बाटोमा हो कि कहिलेकाहीँ अलिकति यसो मजा आउँछ नि त यसरी कुदायो भने चाहिँ। एउटा माइक चाहिँ किन्नु पऱ्यो भएन, अलिकति यो त अलिक कस्तो कस्तो आयो जस्तो लाग्यो। अब यत्तिकैमा एडजस्ट गर्नु होला तपाईँहरूले कृपया। अब बिस्तारै राम्रो राम्रो हुँदै जान्छ। एकैचोटि कोही पनि जन्मिने बित्तिकै हिँड्दैन, टाइम लाग्छ हिँड्न पनि। सो यति चाहिँ एडजस्ट गरिदिनु होला, यति चाहिँ बुझिदिनु होला। अब बिस्तारै बिस्तारै राम्रो हुँदै जान्छ कि। अनि त्यही त हो, अलिकति पुस गरौँ न। 24 कोटी नै आज त मलाई त कति कति टाढा लागेको हो, कसम भने मलाई लास्ट टाढा लाग्यो आज त 24 कोटी त। यताबाट त के के निस्किन्छ निस्किन्छ साइडबाट बरु बिस्तारै जाने भयो, नकुदा मलाई डर लाग्यो, कहाँ कहाँबाट निस्किन्छ निस्किन्छ अनि पत्तो पाउँदैन। अनि ओ यसरी आइदिन्छ के भन्ने र, म त यहाँ बोल्यो भने त अगाडि जोकिन्छ होला म त। यस्तो भयो अहिले त। जे होस् यो बजारको एरियामा चाहिँ यसरी बोलेर चाहिँ बनाउनु चाहिँ हुँदैन जस्तो लाग्यो मलाई यार। अहिले बानी नपरेसम्म के भर्खर भर्खर स्टार्टिङ हो नि त म त, अनि त्यही भएर चाहिँ गाह्रै पर्छ जस्तो लाग्छ के मलाई चाहिँ, त्यस्तो लाग्छ कि। तर ढुक्क हो, म ढुक्क हो रे के अझ। अब चाहिँ 24 कोटी नै आइपुग्यो हो। Finally we are in 24 Kothi. यो 24 कोटी भनेर चाहिँ ठ्याक्कै अगाडि देख्न सक्नुहुन्छ। यता पछाडि म आएकोबाट चाहिँ रामपुर जाने भयो के अरे, त्यहाँबाट उता कता जान्छ मलाई पनि थाहा छैन। मैले भर्खर भर्खरको नयाँ त हो। उता उता कहाँ कहाँ जान्छ अब थाहा भने कमेन्ट गरिदिनु होला, मलाई चाहिँ थाहा छैन है। अनि एउटा साइडमा बस्नु पऱ्यो, एउटा साथी छ, त्यो साथी आउँछ भनेको थियो, त्यो साथीलाई एक लट फोन हान्न पर्ने हुन्छ। लट यतातिर लगा, यतातिर राखौँ कि यहाँ बसौँ। यहाँ त फेरि अटो र म्याजिक बसहरूको पुटिङ यहीँ हो कि। यताबाट चाहिँ टाढै कता कता थुप्रै ठाउँहरू जान्छ। म एक लट साथीलाई फोन गर्छु अनि त्यसपछि भेट्छु। Peace out. हजुर हजुर, साथी यहीँ हो भनेको थियो, 24 कोटे अगाडि, बट कहाँ चाहिँ होला भन्ने कुरा हो। यहीँ रहेछ साथी चाहिँ है, टक्क। कता आराम छ?
नारायण।
नारायण जाने? मिजुले कहाँ जानु भन्नुभयो?
नारायण।
नारायण नै? ल जाऊँ न त, ल पारी, ल ल जाम हिँड। मिजु आउनुहुन्छ होला नि? ए ल जाऊँ जाऊँ। ल साथीलाई पनि भेटिसकेको छ, हामी चाहिँ नारायणी जाने भयो। अनि अब नारायणी जाने हामी चाहिँ, अनि त्यसपछि त्यहाँ जाने, चिया खाने, अनि फेरि चिसो हावा खाने नारायणीको, अनि त्यसपछि फेरि घरतिर आउनुपर्ने हुन्छ। त्यो यो चाहिँ ठ्याक्कै यो सिजी ल्यान्डमार्क, त्यसको यहाँबाट अलिकति अगाडि चाहिँ त्यो सिजी ल्यान्डमार्क पर्छ। जाँदैछौँ नारायणीतर्फ। यहाँबाट चाहिँ त्यही 5 मिनट लाग्छ होला, जाम परेन भने चाहिँ, नत्र भए चाहिँ जाम त के पर्नेहरू त्यो अगाडि त हो।
जाम त पर्दैन, तर यहाँ चाहिँ मान्छेहरू कति बेला आइदिन्छ यताउता थाहै हुँदैन क्या। त्यो मक्खन छ बाटो। सिजी ल्यान्डमार्क चाहिँ यता हो कि साइडमा। अब यहाँबाट गयो भने चाहिँ ठ्याक्क ऊ त्यहाँनिर हो क्या, बुटवल भैरवा कता कता जान्छ कि त्यहाँबाट चाहिँ। यहाँबाट सिधै अगाडि गयो भने चाहिँ त्यतै हो। यता गैँडाकोट चाहिँ त्यहीँबाट यहीँबाट सिधै सिधै गयो भने चाहिँ पुग्ने रहेछ गैँडाकोट पनि। मलाई थाहा भएको चाहिँ त्यति हो कि, यहाँबाट चाहिँ थाहा छैन। अनि लमजुङ जाने चाहिँ ठ्याक्क यहाँबाट यता हो कि, पोखरा बस पार्कबाट त्यहाँबाट चाहिँ जान्छ लमजुङ चाहिँ। त्यति चाहिँ थाहा, अरू चाहिँ थाहा छैन यो। टक्क लगाएर अब चाहिँ पारिपट्टि मस्त गएर चिया कफी के हुन्छ खाएर चिल गर्दै बस्ने हो। साथी त यताबाट घुस्यो त, यहाँबाट चाहिँ भित्रभित्र रहेछ। बुझ्दैछु, जाँदैछु चितवनलाई। ओ my God, कस्तो हेरेको नि, my God set, कस्तो खाल्टो खाल्टो भन्न लाग्यो कि मैले खासमा त। साथीले फेरि कहाँ लानु लाग्यो? मिज्यू आइसक्नु भएको कि नआइसक्नु भएको कि के हो भनेको कुरा खास। हामीले चाहिँ बाइक स्कुटी यहीँ पार्क गरिदिने, यहीँ राखिदिने ल। त्यसो भए हामी अब यहीँ राख्छौँ अनि जान्छौँ। अहिले बेलुका आएर फेरि मान्छेले ओहो इनफ हुन्छ त। ओ भाइ कति धेरै हुँदैछ है, टन्नै के मान्छे त आमा। ल अब हामी यहाँ एकछिन मिज्यूलाई पर्खिन्छौँ अनि त्यसपछि भेट्नेछौँ। Peace out. ल गाइस, चक्कर लगाएर हामी चाहिँ यहाँ नारायणीको छेउमा आएर टक्क बसिरहेको छौँ।
ब्लग बनाएको
अनि साथी केही भनिदियो मेरो भ्लगमा एक दुई शब्द।
के भन्ने रहेछ, साथीको च्यानलमा लाइक कमेन्ट सब्सक्राइब हानिदिनु।
धेरै पछि कति हामी तिहारमा भेट्यो है, तिहारपछि भेटेको हामी टक्क लगाएर।
अनि तिहार पछि भेट्यो।
पहिला पनि भेटेको थियो हामी साथीसँग। हामी कहाँ गएर त्यो बेला पनि घुम्न
पटेनीतिर गएको थियौँ।
पठेनी बाटुली पोखरी कता कता गएको थियो होइन, त्यतातिर गएको थियौँ।
बाटो गएको थियौँ।
अनि यहाँको भ्यू चाहिँ यस्तो नै छ, देख्न सक्नुहुन्छ टक्क लगाएर। मान्छे चाहिँ टन्नै हुने रहेछ कि अहिले बेलुका चाहिँ। ओहो, हामी चाहिँ अलिक छेउछेउतिर बस्दैको यहाँ। यो चाहिँ के हो, यो के हो साथी? यो चाहिँ खास यो
यो राइलाको
के गर्छ यसले खास?
के भन्छ त्यो हिँड्ने हो, पानी जहाज जस्तै हो।
ए हिँड्छ यो?
अहिले पानी बर्खा लगाएर नहिँड्ने हो, हिउँदमा चाहिँ हुन्छ।
ए त्यस्तो पो यो। अँ ल ठिक छ, मलाई थाहा थिएन है। तर अब हामी यहाँ चिया खान्छौँ, मिज्यूलाई वेट गर्छौँ पहिला, मिज्यू आएपछि भेटौँ ल। हामी यहाँ गफ गर्दै बस्छौँ। ल है, पिस आउट। ल यहाँ हाम्रो मिज्यू नै आइसक्नु भएको छ टक्क लगाएर। अनि त्यहाँ साथीले अनि हामीले चाहिँ त्यो चिया भनेछौँ तिनवटा चिया खाने, अनि यहाँको मस्त लभली भ्यू हेर्ने हो।
दर्शन।
अनि त्यसपछि जाने चल्ली छान्ने हो। यहाँ बवाल देखिन त हो बेलुकाको बेलामा मेरोमा त निलै देखिया त। तिम्रो 17 निकाल न, के हो भने छिटो यार निकाल न।
ल निकाल निकाल।
ल ल
ए
भुइँमा राख्नुपर्छ भाइ, त्यो ठुलो होइन,
हो त्यसरी राख्नु न।
उयो
यहाँ फोटो सेसनको बवाल चलिरहेको फेरि।
पानीमा फुत्त खसेन।
देखियो होइन राम्रो
यो त पुलको बनाउने भनेर गरे गर्न त खासमा खै के अरे के अरे है।
ठुलै देखियो होइन क्यारे होला। अलिक सानो जुम गरेको हल्का सानो बनायो।
ल सही हो, पिस आउट। ल हाम्रो चाहिँ तिनवटा चिया पनि आइसक्यो टक्क लगाएर। यहाँ फेरि फोटो अघि नैदेखिको फोटो सेसन भइरह।
आयो आयो, अब चेस गर्नुपर्छ। मिजुको फेरि चेस गऱ्यो भने के के निस्किन्छ,
के निस्किन्छ र, के निस्किन्छ?
खै के के निस्किन्छ चियाबाट।
होइन होला, होइन होला त्यस्तो त होइन।
होला होला, योभन्दा अगाडि निस्किन्छ अरे।
हेर्न कस्तो ब्लर आउँछ क्या
ल चेस हान न त, ल के निस्किँदैछ हेर।
हेर्न, कस्तो ब्लर आउँछ क्या रातिमा, लाइट त किन हेर्दैन हेर्न।
ए बवाल देखियो तर कसम झिलिली झिलिली। ऊ त्यहाँ चाहिँ पुल यतापट्टि, हामी ठ्याक्कै त्यो पारिपट्टि।
त्यो बनाउनु त पुलको रातिको पुलको
त्यहाँ चाहिँ के आरती हुन ला अरे।
देख्दैन कि
म चाहिँ हिँड्दा है टन्नै बाइकहरू साइकहरू हो नि।
हेर यता फेरि रेसियो घटायो भने ट्याक्क देखिन्छ कि।
ल अब हामी चिया खान्छौँ ट्याक्क। यहीँ फोटोग्राफरहरू बवाल बवाल छ यहाँ।
एकछिन एकछिन एकछिन
ओके
बोल्न छोडाएको कि।
ल गाइस, अब चाहिँ हामी जान लागेको, यहाँबाट निस्किन लाग्यो टक्क लगाएर। देख्नु सक्नुहुन्छ मिजु उता, हाम्रो साथी यता, हाम्रो बाइकहरू यता छ, बाइक स्कुटी।
ल साथी, बाई बाई। तिमी चाहिँ कहाँबाट छुट्टिने?
म उतैबाट हो, चौबिसबाट।
ल ठिक छ, अब यहाँबाट चल्दिस। सो अलराइट गाइज, हामी चाहिँ त्यहाँ नारायणीबाट निक्को घरमा आइपुगिसकेका छौँ। म चाहिँ आज यहाँ मिचुनेर आएको छु। मिजु, ल यता हेरिदिनुहोस्। हेलो, हाम्रो मिजु यता हुनुहुन्छ। अनि हामी चाहिँ अब घरमा आइसकेका छौँ। मेरो चाहिँ आज यो फर्स्ट मोटो भ्लग हो। कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गरिदिनु होला। मेरो फर्स्ट मोटो भ्लग कस्तो लाग्यो यसो कमेन्ट डाउन। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै यस्तै रमाइलो भिडियो, यस्तो राम्रो भिडियोहरू हेर्नको लागि। र त्यही त हो, हामी आज भिडियोको अन्तिममा छौँ अहिले चाहिँ। त्यही हो, अब चाहिँ अर्को भ्लगमा भेट्ने बाचा गर्दै अहिलेको लागि बिदा हुन चाहन्छु। Bye bye guys, peace out, stay safe, tata, bye bye.